नमस्ते नमस्ते दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। आज भने म एउटा सानो भिडियो लिन गएको छु। भिडियो कोही भी घरमा सुख शान्ति कलेजको भावना त यो मैले अस्ति नै बनाएको थिएँ भिडियो भने आज भने एउटा भिडियो बनाउन गइरहेको छु सपना सम्बन्धी। यदि सपनामा तपाईँले हमेसा आफ्नी श्रीमती देख्नुहुन्छ सपनामा भने के होला त? श्रीमती सपनामा देख्नुको अर्थ के हो? श्रीमती रुँदै हिँडेको देख्दा के हुन्छ सपनामा? कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, विदेश हुँदाखेरि नेपालमा हुँदाखेरि श्रीमानले श्रीमती सपनामा देख्ने र श्रीमानले श्रीमती सपना देख्ने गरिन्छ र त्यो कारणले गर्दा कसै कसैलाई भएको पनि हुन्छ, कसै कसैले साथीले सवाल पनि सोध्ने गर्छन्। यताउता म मेलामा हिँड्दाखेरि, मेला भन्दा नि यहाँ ड्युटी भन्छन्, ड्युटीमा हिँड्दाखेरि कोही साथीहरूले सोध्छन् कि यस्तो देखेँ सपनामा के होला भनेर बुझ्ने कोसिस गर्छन्। त्यो सबै भिडियोमा बनाइसकेपछि साथीहरूलाई पनि समझ आउला भन्ने कुराहरूले यो भिडियो बनाएको हो। र यदि तपाईँले हेर्दै हुनुहुन्छ भने लाइक गर्दै गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला ताकि विदेशमा रहने साथीहरूलाई पनि यो हेल्पफुल हुनसक्छ। र सपना धेरै तरिका हुन्छ, धेरै तरिकाको मैले सपना भिडियो पनि बनाइरहेको छु, भिडियो पनि गएर भिजिट गर्नुहोला। र लङ भिडियोमा धेरै फाइदा हुन्छ, फाइदा भन्नाले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, सर्ट भिडियोमा त्यति बुझ्न सक्नुहुन्न भनेर लामो भिडियो बनाउने कोसिस गरेको हुन्छु, तर बुझाउने कोसिस पनि गरेको हुन्छु। दुर्गा माता ज्योतिष कुण्डलीमा सपना र कुण्डली, वास्तुदोष लगायत भाग्य कुण्डली सबै कुराहरू हेर्ने गरिन्छ। कोही साथीको त्यस्तो भाग्य कुण्डली हेर्नु छ भने यहाँ कलबाट हुँदैन, म्यासेज गर्नु होला, भिडियो बन्न सक्छ। र आज लागौँ आफ्नो कार्यक्रमतर्फ। र दुर्गा माता ज्योतिष कुण्डली ल्याएको च्यानल आज सपनामा श्रीमान श्रीमती देखे के हुन्छ भन्ने कुराहरू हुन्छ। तर यसमा सबैभन्दा डिफ्रेन्ट यो हुन्छ कि श्रीमती र श्रीमानको यदि कलह भएको छैन, झगडा भएको छैन, माया प्रेम चलेको छ भने त्यो एउटा आशंका कुरो हुन्छ, सोचको बदलाव हुन्छ, जस्तै सोचेर सुतेको हुन्छ त्यस्तै सोच हुन्छ। तर सोचेको छैन र हामीले बारम्बार यही सपना देखिआएको छ भने दुईवटा चिज हुन सक्छन्। एउटा चिज के हुन्छ भने श्रीमतीले श्रीमान देख्नु भएको छ, हर दिन एक दिन नै हर सपनामा देख्नुहुन्छ, केही दुःख कलेश भएको दुःख देख्न सक्नुहुन्छ भने यो सोच्नु होला कि श्रीमतीले श्रीमानको आयु भन्दा पनि तपाईँको श्रीमानले श्रीमतीको चक्रव्यूह मतलब अगाडि आउने समस्यालाई जगेर्ना गर्छ। जस्तै मान्नुहोस् कि मैले श्रीमतीको सपना देखेँ, श्रीमानले श्रीमतीले श्रीमानको सपना देख्यो भने श्रीमान र श्रीमती एकै ठाउँ छ भने त्यो केही हुन सक्दैन, त्यो एउटा काल्पनिक हो। र श्रीमान र श्रीमती टाढा टाढा छन्, एक आपसमा यस्तो घटित सपना देख्नुहुन्छ, रोएको अथवा दुःख पाएको देख्नुहुन्छ भने त्यो अगाडि आउने सुख शान्तिको समृद्धिको कामना देखाउँछ। यदि त्यो श्रीमान हाँस्दै अरूसँग हिँडेको छ, आफूसँग आफू रोउँदैछ, आफ्नो मन दुखाएको छ, ऊ हिँडेको छ भने आर्थिक तङ्गी आउन सक्छ भन्ने जनाउँछ। यदि तपाईँको श्रीमती श्रीमान के अरे श्रीमानले तपाईँले देख्नु भएको छैन, कहिले काहीँ हुन्छ नि सपनामा पनि तपाईँले आफ्नो श्रीमती रियल अरूसँग बसेको देख्नु भएको छैन, तर कसैले अरू अरू कुरा सुनाएको छ सपनामा भने त्यो चिजले तपाईँको व्यङ्ग्यात्मक गर्न सक्छ, कोही दुखित घटना हुनसक्छ, असामयिक कारण असामयिक निधन भएको अर्थात् कोही घटनाहरू सुन्न पर्ने हुन्छ, त्यो दर्शाउँछ भने यदि श्रीमानले श्रीमती कोही हिँडेको देखेको छ भनेको छ भने श्रीमती बिमार हुनसक्छ हैन। यदि श्रीमतीले श्रीमानले कोही श्रीमान श्रीमती के अरे यदि श्रीमतीले कोही श्रीमान कोही के अन्य केटाहरूसँग यौन सम्पर्क अर्थात् परास पुरुष गर्दैछ भने त्यसमा भने आफ्नो आर्थिक तङ्गी हुनसक्छ भन्ने देखाउँछ। तर यो सनातन हिन्दू धर्मअनुसार वैदिक वेदशास्त्रबाट के भन्ने पाइएको छ भने यदि श्रीमानले श्रीमती अरू केटासँग हिँडेको देखिन्छ भने त्यो समय धेरै टिक्दैन के, त्यो दुईटाको सम्बन्ध धेरै टिक्दैन। अरू केटासँग हिँडेको आफू पनि या अरू पनि केटासँग हिँडेको देखिन्छ श्रीमानले भने त्यो सम्बन्ध धेरै लामो लङ टाइम टिक्दैन भन्ने वेदशास्त्रबाट जानिन्छ, चिनिन्छ, थाहा पाइन्छ। भने हामीले देखे अनुसार के हुन्छ भने त्यो श्रीमतीले श्रीमान के अरे श्रीमानले श्रीमती अरूसँग घुमेको देख्यो भने अथवा अरूसित यौन सम्पर्क गरेको देख्यो, अरूसित बसेको हाँसेको देख्यो भने त्यो सम्बन्ध धेरै साल टिक्दैन भन्ने जनाउँछ। त्यस्तै श्रीमतीले श्रीमानलाई श्रीमान घर हुँदा हुँदै पनि बाहिरसँग सम्बन्ध राखेको सपनामा देख्छ भने पनि त्यसको धेरै लामो समयसम्म घरबार हुन्छ भन्ने हुँदैन, किनकि त्यहाँ घरमा मनमुटाव भइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यो वास्तु दोषमा पनि एक बाधा पर्छ। एक त शङ्का गर्ने भनेको शुक्र ग्रह एक्टिभ गर्नु हो, शुक्र ग्रह एक्टिभ भयो भने घरमा शङ्कात्मक रूपमा जति पैसा धन आर्जन गरे पनि श्रीमान विदेशबाट पैसा पठाए पनि घरमा पैसा नरोक्ने सम्भावना भन्ने सङ्केत देखाएको हुन्छ। मूल सबै भनेको चिज के हुन्छ भने त्यो जति पनि पैसा पठाउनुहुन्छ त्यो पैसा ठिक जग्गामा लागेको छैन र ठिक जग्गामा छैन।
ठिक जग्गामा बसेको छैन भन्ने सङ्केत दिएको हुन्छ। खास गरी यो भन्न खोजेको। हस्त दुर्गा माता ज्योतिष कुण्डलीमा सानो भिडियो लिएर आएको थिएँ र अर्को भिडियो केही पनि तपाईँलाई समस्या, सपना सम्बन्धी केही समस्या छन् भने मलाई म्यासेज के अरे कमेन्ट बक्समा भनिदिनु होला, म भिडियो बनाइदिउँला। र तपाईँले हौसला दिनुहोस्, म भिडियो बनाउँदै जान्छु। तपाईँको हौसलाले मलाई बलियो बनाओस्, यही नै कामना छ। दुर्गा माता ज्योतिष कुण्डलीमा यति नै। अर्को भिडियोमा पुनः उपस्थित हुने गरी आउने नै छु। तबसम्मको लागि म आवाजको साथी विशाल भोलि अर्को भिडियो लिएर आउँछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। राधे राधे।